सम्पति शुद्धीकरण तथा आतंकवादमा वित्तीय लगानी सम्बन्धी निगरानी राख्ने एफएटिएफको एसिया पेसिफिक क्षेत्रीय टोली एपिजीले नेपालमा अवैध सम्पत्ति तथा सम्पत्ति शुद्धिकरणमा भइरहेको कारवाहीबारे गम्भीर चासो राखेको छ। विशेष गरेर नेपालले अवैध आर्जन र सम्पत्तिलाई संरक्षण गरेर आतंकवादमा हुन सक्ने लगानीलाई रोक्ने प्रयास नगरेको भन्दै एफएटिएफको टोलीले अनुसन्धान गर्ने निकायहरूसँग प्रगति विवरण लिएको हो। एक वर्षदेखि ग्रे लिस्टमा रहेको नेपालका लागि 2 वर्षका लागि सुधारको मौका दिएपछि सरकारले सम्पति शुद्धीकरण मुद्दामा अनुसन्धान गर्ने निकायहरू बढाएको थियो। त्यसमध्ये नेपाल प्रहरीले सबैभन्दा धेरै मुद्दा दायर गरेको छ। करिब 3 वर्षमा नेपाल प्रहरीले सम्पति शुद्धीकरण सम्बन्धी 21वटा मुद्दा दायर गरेको छ। कुनै अपराधमा संलग्न व्यक्तिले गैरकानुनी रूपमा आर्जित सम्पत्तिमाथि पनि अनुसन्धान गरेको प्रहरीले 33 जनालाई पक्राउ गरेर मुद्दा दायर गरेकोमा हालसम्म 2वटा मुद्दामा अदालतबाट अन्तिम फैसला आएको छ। 2 करोड 30 लाखको सम्पत्ति जफत गरिएको छ भने 43 करोडको सम्पत्ति रोक्का राखिएको छ। अधिकांश हुन्डी, सट्टेबाजी, लागुऔषध कारोबारी, क्रिप्टो करेन्सी, मानव बेचबिखन, सहकारी ठगी लगायतका कसुरमा पक्राउ परेकाहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भएको छ। उनीहरूबाट 11 अर्ब रुपियाँ बराबरको रकम अवैध देखिएको भन्दै असुल गर्न माग गरिएको छ। नेपाल प्रहरीले आगामी 3 वर्षका लागि ल्याएको रणनीतिक योजनामा पनि आर्थिक अपराध र सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई प्राथमिकतामा राखेको छ।
अलि फाइनेन्सियल क्राइमहरूको वृद्धि भइराखेको छ। नेपाल विगतको केही समयदेखि एउटा कन्टिन्युड मोनिटरिङको अवस्था, एउटा ग्रे लिस्टमा रहेको अवस्था पनि छ। यी सबै अवस्थालाई हृदयङ्गम गर्दै हामीले आगामी दिनमा फाइनेन्सियल क्राइमको जुन वृद्धि दर छ, त्यो वृद्धि दरलाई पनि सम्बोधन गर्नुपर्ने, त्यसलाई यथोचित कारवाही गरेर त्यसलाई हेर्न पर्ने छ। एउटा त सम्बद्ध कसुरको मुद्दा चल्ने नै भयो, सम्बद्ध कसुर हुँदै अब मनी फ्लो देख्न साथ त्यसको मनी लान्ड्रिङका केसहरूमा जानुपर्छ भन्ने कुरालाई पनि हामीले हाम्रा कर्मचारी मार्फत भनिरहँदा उनीहरूको यो मनी लान्ड्रिङतर्फ जानेको, फाइनेन्सियल क्राइम इन्भेस्टिगेसन गर्नेतर्फ जानको लागि पनि त्यो क्यापासिटी बिल्डिङ गर्नुपर्ने आवश्यकता छ। सामान्य अवेरनेस, सामान्य सचेतनाले पुग्दैन, यसलाई विशेष किसिमको ज्ञान र त्यसतर्फ प्रहरीको ध्यान जानुपर्ने हुनाले त्यसतर्फ ध्यान पनि पुर्याउने, ज्ञान पनि पुर्याउने र संरचनागत रूपमा सुधार पनि गर्ने र प्रविधिले जोड्ने किसिमको हाम्रो अभिलाषा रहेको छ। यो जुन यो रणनीतिक योजनामा त्यसको पनि हामी परिकल्पना गरेका छौँ।
त्यस्तै अवैध सम्पत्तिको अनुसन्धान गर्ने मुख्य संयन्त्र सम्पति शुद्धीकरण अनुसन्धान विभागले गरेको अनुसन्धान र कारवाहीले पनि मुलुकमा अपराध तथा अवैध धन्दाबाट आर्जित रकम चुनौती बन्दै गएको देखिएको छ। विभागले आर्थिक वर्ष 82-83मा 66 जना विरुद्ध 6वटा मुद्दा दायर गर्दै उनीहरूको 10 अर्ब 98 करोड अवैध सम्पत्ति देखिएको दावी गरेको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुमति प्राप्त गरेपछि भ्रष्टाचारमा आरोपी लागेकाहरूमाथि सम्पत्ति शुद्धिकरणको 4वटा मुद्दा दायर गरेको छ। नेपालले आगामी माघसम्म आफ्ना अनुसन्धान गर्ने निकायहरूलाई सक्रिय बनाउँदै सम्पत्ति शुद्धिकरणमा थप निर्मम नहुने हो भने नेपाल ग्रे लिस्टबाट हट्नुको सट्टा कालो सूचीमा नधकेलिएला भन्न सकिँदैन। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथमा रमेश धमला, काठमाडौँ।